मासु।
गाभा बोडी लतक्क पकाएको ढेँडो यस्तो मिठो हुन्छ साथी हो। मिठो भएको छ बहिनी। डल्ले खोर्सानी सबै यहाँ।
गम खाऊ खाता। पहिला।
मासुभन्दा मिठो भएछ।
भइसक्यो धेरै।
पुग्छ मलाई, योभन्दा धेरै खानुहुन्न।
पछि खान्छु।
मेरो राशिको नाम के हो भन त तिमीहरूले। ल कसलाई आउँछ त्यसलाई म 100 रुपियाँ दिन्छु।
सोमाया।
समय।
यसले भनिहाल्यो नि।
हामीलाई के थाहा होला? मैले भने नि छैन गर्ने नि।
फानेको नाम थाहा हुनु पर्दैन।
अन्त के भनेको?
अब यी फुपूले ढेँडो खाइसक्यो कि फाल्यो?
खायो।
ए कति छिटो।
ए खाना।
गुड।
थोरै चाउछ।
नातिलाई मन परेन कि तरकारी आज गाभको, के गर्नु र? मन पर्यो? हँ?
बचायो।
सधैँ मासु खानुहुन्न अरे कि, त्यही भएर कहिले कहिले यस्तो तरकारी अर्ग्यानिक तरकारी हो नि त।
कहाँ सधैँ मासु खान्छ, सधैँ त आलु पो खान्छ।
अनि फेरि
भोक लाग्नेहरूले खान्छ, भोक नलाग्नेले खाँदैन।
धेरै खाऊ।
ल कति मिठो। हामी त तिमीहरू जस्तो सानो हुँदा यस्तो ढेँडो खाएर हुर्किएको, मासु खानु पाएन
तपाईँले धेरै फ्याँक्थ्यो पहिला, अनि हामीले खाएको होइन।
सानोमा, त्यही भएर हामी त यस्तै मिठो लाग्छ। तिमीहरू पो जन्मेदेखि मासु भात के के हो नाम पनि भन्न आउँदैन, के के रे?
आलु।
आलु।
मासु त खाएकै छैन हामीले, आलु मात्रै थाहा छ हामीलाई त।
आलु।
ड्याम ड्याम खाऊ हेर। केरा खाऊ केरा।
बाई। अनि खै मासु खै।
मासु त भात होइन, भरे गेडागुडी पो छ त।
मैले खान्छ आलु। आलु खाऊ।
बिचरा मेरो नातिलाई नि मन परेन जस्तो कि छ आज हो। केरा खाऊ, यहाँ केरा छ खाऊ त एउटा।
केरा नि कोही खान्छ? कहिले खान्छ केरा?
के?
जाने। मिठो छ है केटाकेटी। त्यो चाहिँ क्या जान्छ।
हेलो साथी हो।
खाने त पसिना।
पसिना आयो पिरोले। त्यही भएर आज यो बच्चाहरूलाई मासु नबनाइदिएको साउनको 1 गते।